यो देशकै प्रमुख प्रशासनिक निकाय सिंहदरबार परिसर हो। यो कम्पाउन्डभित्र स्वास्थ्य मन्त्रालय बाहेक सबै मन्त्रालय र व्यवस्थापिका संसद सचिवालय समेत छ। अनि यति ठुलो र उति नै संवेदनशील यो क्षेत्रभित्र सबै ब्याङ्किङ कारोबार सरकारी ब्याङ्कबाट होला भन्ने तपाईलाई लाग्न सक्छ, तर होइन। यसभित्र सबै ब्याङ्किङ कारोबार भारतमा मुख्य कार्यालय रहेको एभरेस्ट बैंकबाट हुँदै आएको छ। अनि हाम्रा सांसद तथा कर्मचारीले सबै तलब भत्ता लगायतको काम कारबाही यसैबाट गर्न बाध्य छन्। कतिपयले त आर्थिक कारोबारको गोपनीयता नहुने र त्यसको सबै जानकारी भारत पुग्ने भन्दै विरोध पनि नगरेका होइनन्। तर सरकारले सुने नसुने जस्तै मात्रै गर्दा कुनै फेरबदल भने भएको छैन। आइतबार भने संसदमा नै यसको विरोध भएको छ। सांसदहरूले सरकारी बैंकबाट मात्र कारोबार गर्नुपर्ने माग गरेका छन्।
सम्माननीय सभामुख महोदय, संसद सदस्य लगायत पदाधिकारीहरूको बैंक खाता जुन चाहिँ अहिले पारदर्शी ढङ्गबाट सञ्चालन भएको छ, यसको लागि सम्माननीय सभामुख महोदय मार्फत सम्बन्धित सरकार वालाहरूलाई म धन्यवाद दिन चाहन्छु र यो खाता चाहिँ सरकारी बैंक मार्फत होस् भन्ने म सम्माननीय सभामुख मार्फत चाहिँ आग्रह गर्न चाहन्छु।
सम्मान्य सभामुख महोदय, बैंक खाताबाट कारोबार गर्नु राम्रो कुरा हो र भइरहेको पनि छ। तर हाम्रो यो हाल संसद सचिवालयले सञ्चालन गरेको एभरेस्ट बैंक निजी र विदेशी लगानी समेत भएको बैंक भएको कारणले गर्दा यो एभरेस्ट बैंकबाट कारोबार गर्नुको सट्टा हाम्रो देशको अथवा हाम्रो राष्ट्रिय बैंकहरूमध्ये राष्ट्रिय वाणिज्य बैंकबाट कारोबार भएमा उपयुक्त हुने र राम्रो हुने भएको कारणले गर्दा म यस सम्मानित सभामा राष्ट्रिय वाणिज्य बैंक मार्फत हामी यो संसद सचिवालयको खाता सञ्चालन गरियोस् भन्ने माग पनि राख्न चाहन्छु र त्यसो गर्दा राम्रो हुने भएको कारणले गर्दा हार्दिक अनुरोध पनि गर्न चाहन्छु। हस् त, धन्यवाद।
अब संसदमा नै सरकारी बैंकबाट कारोबार गर्न माग उठेपछि सिंहदरबारभित्रका जनप्रतिनिधि तथा सरकारी कर्मचारीले सरकारी बैंकबाट मात्रै तलब सुविधा तथा कर लगायतका आर्थिक कारोबार गर्न पाउलान् भनेर विश्वास गर्न सकिन्छ। तर यसअघि जस्तै कुरो उठिरहने अनि सरकार कानमा तेल हालेर बसिरहने नहोला पनि भन्न भने सकिन्न।